दर्शकवृन्द नमस्कार। अघिल्लो भिडियोमा हामीले पोखराबाट यात्रा सुरु गरी पर्वत जिल्लाको कुस्मा बजारसम्मको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। आजको भिडियोमा हामी कुस्मा बजारबाट हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लासम्मको यात्रा गर्दैछौँ। हामी कुस्मा बजारबाट झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने बागलुङ जिल्ला हुँदै म्याग्दीको सदरमुकाम बेनी बजारको दृश्यहरू समेत अवलोकन गर्दै मुस्ताङसम्म पुग्नेछौँ। मुस्ताङ जाने धेरै मानिसहरूको चाहना हुन्छ, कतिपयले त योजना पनि बनाइरहनु भएको होला, तर बाटोको अवस्था के कस्तो छ, बाइकमा मुस्ताङ पुग्न सकिन्छ सकिँदैन, अनि मुस्ताङमा घुम्नै पर्ने ठाउँहरू कहाँ कहाँ रहेका छन्, यी सबै प्रश्नहरूको उत्तर आजको भिडियोमा हामी दिने प्रयास गर्नेछौँ। साथै अप्पर मुस्ताङ लोमन्थाङ हुँदै चाइना बोर्डरसम्म पुग्ने बाटोको अवस्थाको बारेमा पनि यसै भिडियोमा जानकारी दिनेछौँ। यदि तपाईँहरू पनि पोखराबाट मुस्ताङसम्मको यात्रा गर्न चाहँदै हुनुहुन्छ भने यो भिडियोले पक्कै पनि तपाईँहरूलाई केही हदसम्म सहयोग गर्नेछ भन्ने आशा गर्दै अब चाहिँ यात्रा सुरु गरौँ है त कुस्मा बजारबाट। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला यो पर्वत जिल्लाको सदरमुकाम सुन्दर कुस्मा बजारमा रहेका छौँ। हामीले अघिल्लो भिडियोमा पोखराबाट यात्रा सुरु गरी यो कुस्मासम्म आउने बाटोको दृश्यहरू प्रस्तुत गर्यौँ। साथै कुस्माको वरिपरि रहेका प्रमुख पर्यटकीय स्थलहरूको पनि भ्रमण गरी त्यहाँको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। र आज चाहिँ हामी यो कुस्मा बजारबाट हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लाको भ्रमणमा छौँ। यदि तपाईँहरू पनि मुस्ताङ जान चाहँदै हुनुहुन्छ र पोखराबाट बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने आजको भिडियोले चाहिँ तपाईँहरूलाई बाइकमा मुस्ताङ पुग्न सकिन्छ कि सकिँदैन, बाटोको अवस्था के कस्तो रहेको छ, साथै बाटोबाट देखिने दृश्यहरू के कस्ता रहेका छन् सम्पूर्ण जानकारी दिनेछ भन्ने आशा पनि गरेका छौँ। र अब ढिला नगरी हामी कुस्मा बजारबाट यात्रा सुरु गर्दैछौँ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारबाट यात्रा सुरु गरी करिब आधा घन्टाको यात्रा पश्चात हामी यतिखेर यो मालढुङ्गा भन्ने स्थानमा आइसकेका छौँ। हामी मुस्ताङतर्फको यात्रामा रहेका छौँ र हामी जानुपर्ने बाटो चाहिँ यो दायाँपट्टिको माथिल्लो बाटोबाट जानुपर्ने हुन्छ। तर माथिल्लो बाटो यतिखेर पहिरोले केही बिग्रिएको साथै निकै लामे पनि छ भनेर स्थानीयहरूले भनेपछि हामीले यो कालीगण्डकी नदी तरेर तल्लो बाटो जाने निर्णय गऱ्यौँ। साथै यो तल्लो बाटोले चाहिँ हामीलाई बागलुङ जिल्ला पनि घुमाउने रहेछ। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारको दृश्यहरू पनि अवलोकन गर्दै अब हामी यो कालीगण्डकी नदीको पुल तरेर अगाडि नै बढ्दैछौँ। हामी बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार प्रवेश गर्यौँ। बागलुङ जिल्लालाई झोलुङ्गे पुलको जिल्ला पनि भन्ने गरिन्छ। खास गरी यो जिल्लामा धेरै झोलुङ्गे पुलहरू भएको कारणले होला बागलुङ जिल्लालाई झोलुङ्गे पुलहरू धेरै भएको जिल्ला भन्ने पनि गरिन्छ। र आज चाहिँ हामीले बागलुङ बजारको दृश्यहरू पनि अवलोकन गर्ने अवसर प्राप्त गर्यौँ। यो पनि हाम्रो लागि एउटा नयाँ अवसर नै हो भन्नुपर्छ। र हामी बागलुङ बजारबाट यात्रा गरिरहँदा आँखै अगाडि हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका थिए।
हामीले मालढुङ्गाबाट मुस्ताङतर्फ जाने बाटो जुन पर्वत जिल्लाको भूभाग हुँदै जानुपर्ने थियो त्यो बाटो छोडेर यता बागलुङपट्टिको बाटोबाट आइयो। त्यसैले गर्दा पनि यतापट्टि कतै कतै बाटोहरू अफरोड रहेको छ, तर अर्को नयाँ जिल्लाको भूभागहरूको दृश्यहरू पनि हेर्न पाएकोमा दुःख चाहिँ छैन। अब हामी म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारमा पुग्छौँ। बेनी बजारबाट चाहिँ बाटो केही सहज होला। अब के कस्तो छ हेर्दै जाउँ। हामी निरन्तर हाम्रो यात्रामा अगाडि नै बढिरहेका छौँ। यतापट्टि कतै कतै बाटो भत्किरहेको छ। हुन पनि यो बर्खायामको समय झरी धेरै परिरहने हुन्छ, जसले गर्दा कतै बाटोहरू भत्किने, कतै पहिरो जाने त हुन्छ नै। अनि यतापट्टि पारिपट्टि सायद बेनी बजारको नजिक नजिक पनि हामी आइसकेका छौँ जस्तो लागिरहेको छ र अगाडि हिमालका केही श्रृङ्खलाहरू पनि देखिरहेका छन्। आज मौसम केही धुम्मिरहेको अवस्था छ, जसले गर्दा यहाँबाट देखिने हिमालका श्रृङ्खलाहरूलाई मजाले अवलोकन गर्न नसके पनि यतापट्टिको प्रकृति र परिवेश पनि ज्यादै सुन्दर लागिरहेको छ। यसरी नै हाम्रो यात्रा मुस्ताङतर्फ अगाडि बढिरहेको छ। कुस्मा बजारबाट करिब 1.5 घन्टाको बाइक यात्रा पश्चात हामी यति बेला यो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारको नजिकै आइसकेका छौँ। यतापट्टि दायाँपट्टि कालीगण्डकी नदी बगिरहेको छ भने बायाँपट्टि म्याग्दी खोला बगिरहेको देख्न सकिन्छ र यिनै दुईटा खोलाको सङ्गम स्थलमा सुन्दर बेनीको बजार रहेको छ। हामी यो बेनीको बजार अब प्रवेश गर्दैछौँ र बेनीको बजार हुँदै नै हामी सिधै मुस्ताङतर्फ अगाडि बढ्नेछौँ। र यो बेनी बजार आइपुग्दा मलाई एउटा पुरानो गीत पनि स्मरणमा आयो। बेनीको बजार जता माया त्यतै छ नजर, तिरे मिरे जाले रुमाल। उक्त गीत यहाँहरूले पनि सुन्नुभएकै थियो होला। यही बेनी बजारको बारेमा वर्णन गर्दै गाइएको गीत निकै कालजयी गीत पनि रहेको छ। र अब हामी यो बेनी बजारको दृश्यहरू अवलोकन गर्दै सिधै अगाडि नै बढिरहेका छौँ। बेनीको बजारबाट हामी हाम्रो यात्रामा निरन्तर अगाडि नै बढिरहेका छौँ। यतापट्टिको बाटो निकै सहज छ, पुरै पिच गरिएको बाटो छ। अगाडि कुनै कुनै ठाउँमा पहिरोहरू झरेको थियो भने यतापट्टि आएपछि बाटो निकै सहज जस्तो देखिरहेको छ। तर अझै अगाडि बढ्दै गएपछि बाटो निकै अप्ठ्यारो छ अरे भन्ने कुरा पनि स्थानीयहरूबाट हामीले सुनेका छौँ। अब के कस्तो छ बाटोको अवस्था, साथै बाटोबाट देखिने दृश्यहरू के कस्ता रहेका छन्, हामी अवलोकन गर्दै अनि तपाईँहरूमाझ पनि प्रस्तुत गर्दै नै जानेछौँ। अब यहाँबाट चाहिँ अफरोड बाटो सुरु भए जस्तो छ, कहाँसम्म छ, के कस्तो छ हामी हेर्दै नै जानेछौँ र तपाईँहरूमाझ पनि प्रस्तुत गर्दै नै जानेछौँ। कालीगण्डकी यतिखेर निकै नै उर्लिएर आएको छ। यतापट्टिको बाटो चाहिँ पुरै लाम्मे छ है। अब चाहिँ अफरोड बाटो सुरु भए जस्तो छ, के कस्तो छ हेरौँ। अनि बर्सात पनि हुँदैछ। हामीलाई अब मुस्ताङ पुग्नलाई कति कष्ट हुन्छ, कति सहज हुन्छ, सबै हामी बताउँदै नै जानेछौँ। ल है दर्शकवृन्द, कालीगण्डकी नदी कति उर्लिएर आएका छन् भन्ने कुरा यहाँ दृश्यबाटै देख्न सक्नुहुन्छ। कालीगण्डकी पुरै उर्लिएर आएका छन्। बेनीको बजारबाट केही बेर अगाडि बढेपछि अफरोड बाटोको यात्रा सुरु भयो।
अफरोड बाटोको यात्रा सुरु भएको केही बेरमै हाम्रो साथीको बाइकको च्यान चुडियो। बाइकको च्यान चुडिएपछि निकै समस्या भयो। हामीले पुनः बेनी बजारमा गएर बाइक सर्भिस गर्ने मिस्त्रीलाई लिएर आयौँ। मिस्त्रीले बाइक सर्भिस गरी च्यान ठिकठाक बनाएपछि हामीले हाम्रो यात्रालाई पुनः अगाडि बढायौँ। तर मनमा चाहिँ यो बाइकले माथि कोरोला भन्ज्याङसम्म पुर्याउँछ कि पुर्याउँदैन भनेर कौतूहलता लागि नै रहेको थियो। हाम्रो यात्रा अझै धेरै लामो थियो, साथै अझै योभन्दा कठिन बाटोको यात्रा पनि हामीले तय गर्नुपर्ने थियो। तर पनि हामीले चारजना भएको कारणले जसोतसो आँट गरेर हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाइरह्यौँ। हामी बाइक बनाएर चमेरे भन्ने ठाउँमा आयौँ। यतापट्टि सुन्दर झरनाहरू छन् प्रशस्तै, तर बाइक फेरि भएन। च्यानबाट पुरै आवाज आएपछि अब फेरि मिस्त्रीलाई बोलाएर बनाउँछौँ। यहाँ चमेरे झरना होला सायद, यो एकदमै सुन्दर छ। अनि केही अगाडि पनि झरना छ। अब यस्तै अद्भुत प्रकृतिहरू हामी भेट्दै भेट्दै जानेछौँ। हिमालको नजिक नजिक पनि आइसकेका छौँ र अब यहाँ बाइक बनाउन फेरि मान्छे बोलाएर अनि बाइक बनाएर जानेछौँ। चमेरेमा बाइक बिग्रिएपछि पुनः बाइक बनाइयो अनि यहाँ खाजा पनि खाएर अब हामी मार्फातर्फ अगाडि बढ्दैछौँ। अब 3 घन्टामा मार्फा पुगिन्छ भनेर चाहिँ यहाँको स्थानीयहरूले भन्दै हुनुहुन्छ। अब हेरौँ कति टाइममा पुगिन्छ। तर लेते भन्ने ठाउँमा पहिरो गएर बाटो बिग्रिएको छ भन्ने कुरा सुनिएको छ। मुस्ताङ जाने बाटो अफरोड त अवश्य थियो, केही अप्ठ्यारो पनि अवश्य थियो, तर बाटोबाट देखिने विभिन्न प्राकृतिक सुन्दरताले जो कोहीको मनलाई प्रफुल्लित भने गराउने रहेछन्। हामीले खोला, नाला, झरना, छाँगा र छहराको दृश्यहरू हेर्दै यात्रा गर्दा बाटो केही अप्ठ्यारो भए पनि बाटोको प्रवाह नै नगरी रमाउँदै रमाउँदै हाम्रो यात्रालाई अगाडि नै बढाइरहेका थियौँ। अब अझै झन् सुन्दर ठाउँहरू आउँछ होला, अब कस्तो ठाउँ आउँछ होला, मुस्ताङ कस्तो छ होला भन्ने चाहिँ मेरो चाहिँ पहिलोपटकको यात्रा भएको कारणले मनमा जिज्ञासा पनि जागी नै रहेको थियो। यहाँनिर चाहिँ पहिरै पहिरो छ, एकदमै अप्ठ्यारो बाटो छ, माथिबाट पनि पहिरो झरिरहेको छ, यतापट्टि पहराहरू छ अनि यो पहिरै पहिरो भएको बाटोबाट नै हामीले यात्रा गरिरहेका छौँ। माथि माथिबाट ठुलो पहरो झरिरहेको छ। हेर्नु है, यहाँनिर चाहिँ दर्शकवृन्द मुस्ताङ जाने बाटोको अवस्था, नेपालको सुन्दर पर्यटकीय स्थल, सहर त होइन, यस्तो बाटो हिँड्नु परेको छ, यस्तो बाटो। बेनी बजारबाट अगाडि बढेपछि चाहिँ बाटो केही अप्ठ्यारो नै रहेछ। कतै कतै त पिच पनि भेटिन्थ्यो, तर धेरै जसो बाटो अफरोड अनि कतै पहिरो झरिरहेको, कतै भत्किरहेको, यस्तै अप्ठ्यारो बाटोको यात्रा हामीले निरन्तर अगाडि गरिरह्यौँ। तर वारिपारीबाट देखिने दृश्यहरू चाहिँ साँच्चै नै प्रशंसा गर्न योग्य नै थिए। यिनै रमाइला दृश्यहरूको अवलोकन गर्दै यात्रा गर्दा अफरोड बाटो यात्रा गरेको पनि पत्तै नहुँदो रहेछ। दर्शकवृन्द, पोखराबाट मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम बजारसम्मको दूरीको हिसाब गर्नुपर्दा करिब 158 किलोमिटर रहेको रहेछ। सामान्यतया 158 किलोमिटरको यात्रा बाटो सहज हुँदा 4-5 घन्टाको मात्रै हुन्छ।
तर यतापट्टिको बाटो कतै पिच, कतै अफरोड, कतै भत्किरहेको हुनाले हामीलाई चाहिँ दिनभरिको यात्रा लाग्छ होला जस्तो पनि लागिरहेको छ। र आज चाहिँ हामीले पोखराबाट यात्रा सुरु नगरिकन कुस्मा बजारबाट यात्रा सुरु गरिरहेका छौँ र पनि हामीलाई जोमसोम बजार पुग्दा रातै पर्छ होला। हाम्रो यात्रा चाहिँ जोमसोमसम्मको मात्र नभएर अप्पर मुस्ताङ, जुन नेपाल र चीनको सिमाना कोरोला नाकासम्मको पनि रहेको छ। हामी अप्पर मुस्ताङमा लुकेका विभिन्न ठाउँहरू, विभिन्न गाउँहरूको दृश्यहरू पनि यस भिडियोमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। साथै अप्पर मुस्ताङका रहस्यमय ठाउँहरूको दृश्यहरू पनि हामी समावेश गर्ने प्रयास गर्नेछौँ र हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टि कतै बाटो पिच छ, सहज छ त कतै बाटो अफरोड पनि रहेको छ। तर मुस्ताङ जिल्ला प्रवेश गरेपछि भने पुरै बाटो पिच रहेको छ भन्ने कुरा पनि हामीले स्थानीयहरूबाट सुनेका छौँ, बुझेका छौँ। अब के कस्तो हुन्छ, निरन्तर यात्रामै अगाडि नै बढिरहेका छौँ। हामी काली गण्डकी नदीको किनारै किनार निरन्तर यात्रामा अगाडि नै बढिरहेका छौँ। विश्वकै सबैभन्दा गहिरो गल्छी काली गण्डकीको गल्छी पनि यही क्षेत्रमा पर्दछ र यो काली गण्डकीको किनारै किनार यात्रा गरिरहेको बाटोलाई काली गण्डकी कोरिडोर पनि भनिँदो रहेछ। यही काली गण्डकीको फलो गर्दै गर्दै हामी अप्पर मुस्ताङ लोमन्थाङको छेउछाउसम्म पनि पुग्नेछौँ। त्यहाँबाट चाहिँ काली गण्डकी नदीलाई छोडेर चाइना बोर्डरतर्फ छुट्टै बाटोबाट जानुपर्ने हुन्छ अरे। अब अगाडिको यात्रा के कस्तो हुन्छ, कस्ता कस्ता ठाउँहरू देखिन्छ, कस्तो कस्तो दृश्यहरू देखिन्छ, हेर्दै जाउँ। दर्शकवृन्द, कतै अफरोड बाटोको यात्रा, कतै सहज बाटोको यात्रा, सुख दुःखका पलहरू सङ्गाल्दै रमाइला दृश्यहरूको अवलोकन गर्दै हामी यतिखेर यो तातो पानी भएको ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ अगाडि तातो पानी कुण्डहरू रहेका रहेछन्। केही अगाडि तातो पानी बजार पनि रहेको देख्न सकिन्छ र यहाँ रहेका तातो पानी कुण्डमा नुहाउँदा चाहिँ विभिन्न रोग कष्टहरू हराएर जान्छन् भन्ने एउटा मान्यता पनि रहेको छ र धेरै मानिसहरू मुक्तिनाथको दर्शन गर्न आउँदा यो तातो पानी कुण्डमा नुहाएर मात्रै जाने गरेको पनि पाइन्छ। हामी तातो पानी कुण्डको दृश्यहरू, त्यहाँको पानी के साँच्चै तातो छ त, त्यो दृश्यहरू पनि केही बेर अवलोकन गरेर अनि हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउनेछौँ। र यतापट्टि वरिपरिको दृश्य पनि निकै सुन्दर छ। यतापट्टिका डाँडा काँडाहरू निकै अद्भुत छन्। अब त सायद हिमालको नजिक नजिकै पनि आइसकेको कारणले होला यतापट्टिको प्रकृति पनि निकै फरक किसिमको देखिरहेको छ। अब हामी तातो पानी कुण्डतर्फ प्रवेश गरेर केही बेर त्यहाँको दृश्यहरू अवलोकन गर्छौँ। त्यसपछि हामी सिधै हाम्रो यात्रामा अगाडि नै बढ्नेछौँ। हामी यो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका अन्तर्गत नै रहेको तातोपानी कुण्डमा आइसकेका छौँ र यो तातोपानी कुण्डमा चाहिँ मानिसहरूले नुहाएर जाने पनि गर्नुहुन्छ। खास गरी यो तातो पानी प्राकृतिक तातो पानी भएको कारणले यहाँ नुहाउँदा चाहिँ रोग कष्टहरू हराउने, ढाड दुखेको निको हुने भन्ने एउटा जनविश्वास पनि रहेको छ। यहाँबाट तातो पानी बहिरहेको छ भने यतापट्टि कुण्ड छ। अब हामी कुण्डतर्फ जाँदैछौँ र कुण्डतर्फको दृश्य पनि हेर्छौँ र प्राय मानिसहरू यहाँ आएर नुहाउने गरेको पनि पाइन्छ। पानी कस्तो छ म यहाँ छामेर हेर्छु। अब तपाईँहरूलाई वा बाफ त पुरै पुरै बाफ छ यहाँनिर। वा कति तातो, आहा अद्भुत तातो छ, एकदमै तातो, धेरै तातो बाफ आउने, यतापट्टि बाफ उठिरहेको पनि देख्न सकिन्छ दर्शकवृन्द। यो कुण्डमा नुहाएदेखि एक दिन मात्रै होइन, लगभग हप्तासम्म नुहाइयो कन्टिन्यू, बिहान बेलुका बिहान बेलुका भने चाहिँ आफ्नो शरीरमा भएका रोगहरू धेरै जाने, छालाको रोगहरू हराएर जाने, साथै ढाड दुख्ने विभिन्न समस्याहरूबाट चाहिँ छुटकारा पाउन सकिन्छ भन्ने एउटा जनविश्वास पनि रहेको छ भने यहाँको मानिसहरूले प्रत्यक्ष अनुभव गरेको कुरा पनि रहेको छ। कतिपय यहाँको मानिसहरूले प्रत्यक्ष यो कुरा भोग्नु पनि भएको रहेछ। हामीले यहाँको दृश्यहरू हेऱ्यौँ र यहाँ चाहिँ इन्ट्री गर्न 50 रुपियाँ चार्ज लाग्ने रहेछ। यो पनि तपाईँहरूलाई जानकारी गराइदिइहालेँ मैले। इन्ट्री 50 रुपियाँ तिरेर इन्ट्री गर्नुपर्ने रहेछ। यो तातोपानी कुण्डको दृश्यहरू हेरियो, अब हामी अगाडि नै बढ्नेछौँ। हामी तातो पानीबाट केही बेर अगाडि बढेपछि दाना भन्ने गाउँमा पुग्यौँ। यतापट्टि प्राय धेरैजसो पसल तथा होटलहरू रहेका देखिन्थे। खास गरी यो क्षेत्र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको कारणले पनि यो क्षेत्रमा धेरैजसो होटल तथा पसलहरू रहेका हुँदा रहेछन्। अनि दानाबाट बायाँपट्टि हेर्दा निकै सुन्दर झरनाहरू पनि देखिन्थे। यस्ता झरना र छाँगाहरू त कति हो कति, हामीले बाटैभरि यस्ता सुन्दर झरनाहरू छाँगाहरूको दृश्यहरू अवलोकन गर्दै गर्दै निरन्तर यात्रालाई अगाडि नै बढाइरह्यौँ। यहाँनिरको बाटो चाहिँ यस्तो छ। अहिलेसम्म लगभग सहज बाटै यात्रा गरियो, तर यहाँनिर निकै अप्ठ्यारो छ। अनि हामी उत्रिएर पैदल यात्रा गरिरहेका छौँ भने साथीहरू बाइक दुःख कष्ट गरेर लाँदै हुनुहुन्छ। यस्तो छ बाटोको अवस्था, यस्तै छ मुस्ताङ जाने बाटोको अवस्था। यो मनसुनको समय, अब बर्खाको समय हो, यसलाई नराम्रो पनि भन्न मिल्दैन। धन्न यतिको ठाउँमा यतिको भए पनि बाटो त भएको छ। अनि यहाँनिर चाहिँ रूप्से झरना छ। अब हामी निकै सुन्दर रूप्से झरना हेर्छौँ केही बेर। कुस्मा बजारबाट करिब 4 घन्टाको यात्रा पश्चात हामी रूप्से झरनाको परिसरमा आइपुग्यौँ। रूप्से झरनाको परिसरमा आइपुग्दा हामीले बाटोमा भोगेका दुःख, पीडा र थकानहरू सबै मेटिए झैँ लाग्यो। वास्तवमै रूप्से झरनाको बारेमा मैले धेरै सुनेको थिएँ। साँच्चै नै रूप्से झरना सुन्दर अद्भुत पनि रहेछ। खास गरी यो बर्खायामको समय भएर पनि होला रूप्से झरनाको माथिबाट झरेको पानी केही धमिलो जस्तो देखिन्थ्यो। सायद माथि कतैतिर पहिरो पनि खसेर हुन सक्छ। तर पनि रूप्से झरनाको सुन्दरता साँच्चै नै प्रशंसा गर्न योग्य नै रहेछ। मैले धेरै सामाजिक सञ्जाल तथा मुस्ताङ यात्राका धेरैवटा भिडियोहरू हेर्दा पनि रूप्से झरना सबैले कैद गरेको देख्थेँ। आज प्रत्यक्ष आएर यहाँको दृश्यहरू हेर्न पाउँदा निकै खुसी पनि लागिरहेको छ। र अब हामी यो रूप्से झरनाको वरिपरिको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्छौँ। त्यस पश्चात हामी सिधै मुस्ताङतर्फको यात्रामा निरन्तर अगाडि नै बढ्नेछौँ। रूप्से झरनाको सुन्दर दृश्यलाई अगाउजी निहालेर हामीले हाम्रो यात्रालाई पुनः अगाडि बढायौँ। अगाडि बढेपछि बाटो केही अप्ठ्यारो थियो, कतै हिलाम्मे थियो त कतै पहिरोहरू पनि झरिरहेको थियो। मुस्ताङ यात्राकै सबैभन्दा अप्ठ्यारो बाटो चाहिँ अब अगाडि सुरु हुन्छ भनेर हामीलाई हाम्रो साथीले पनि जानकारी गराउनु भएको थियो। अब के कस्तो बाटो आउँछ, अप्ठ्यारो के कस्तो छ त मनमा जिज्ञासा पनि लागिरहेको थियो। हाम्रो यो यात्रामा हामीसँग आउने एकजना साथीले चाहिँ पहिला पनि यो क्षेत्रको भ्रमण गरिसक्नु भएको थियो, जसले गर्दा उहाँले हामीलाई बाटोको अवस्थाको बारेमा पनि केही जानकारी दिँदै यात्रा गरेको हुनाले हामीलाई केही सहज पनि भइरहेको थियो। यहाँबाट उँधो लडियो भने चाहिँ गयो। यस्तो बाटो चाहिँ कालीगण्डकी तल पति धुवा आइरहेछ। यतापट्टि साँघुरो बाटो छ, अलि अप्ठ्यारो पनि छ। माथिबाट अद्भुत अद्भुत चट्टानहरू छन्।
यहाँ केही अगाडिबाट चाहिँ ढलान बाटो सुरु हुन्छ जस्तो देखिरहेको छ। यस्तो भिर छिचोलेर बाटो बनाइएको छ, एकदमै डर लाग्दो। अब यो भिरको कुनाबाट हामी प्रवेश गर्दैछौँ, यस्तो भिरको कुनाबाट प्रवेश गर्दैछौँ। तल कालीगण्डकी अनि यही चट्टानै चट्टानको बाटोबाट हामी जाँदैछौँ अगाडि। यसरी बाटो बनाइएको छ यस्तो खोजमा। ठुला ठुला भिर पहरा र चट्टानहरूलाई फोरेर बनाएको साँगुरो बाटो साँच्चै नै डरलाग्दो र साँच्चै नै अद्भुत रहेछ। दायाँपट्टि नजिकै कालीगण्डकी नदी उर्लिएर बहिरहेको अनि साँगुरो बाटोको यात्रा, जहाँ पानी पनि माथिबाट झरिरहेको अवस्था थियो। यो यात्रा साँच्चै नै अद्भुत र साँच्चै नै डरलाग्दो थियो। यात्रा डरलाग्दो भए पनि केही रमाइलोको पनि महसुस भइरहेको थियो। भनिन्छ नि, जहाँ रिस्क हुन्छ त्यहाँ मजा हुन्छ। हामीलाई पनि सायद त्यस्तै भएर होला केही रमाइलोको पनि महसुस भइरहेको थियो। अनि यो बाटोमा बाइक चाहिँ मजाले लान सकिने रहेछ। गाडी भने कहिले कहिले यो बाटो अवरुद्ध भएर रोकिने गरेका पनि रहेछन्। र खास गरी मुस्ताङ यात्रामा बाइकमा यात्रा गर्दा चाहिँ बाटोमा केही समस्या भइहाले पनि छेउछाउबाट, कुना काप्चाबाट, कतैबाट बाइक निकाल्न सकिने रहेछ। र यदि तपाईँहरू पनि मुस्ताङको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने भरिसक बाइकमा यात्रा गर्नुहोला। तर एउटा के अनुरोध पनि गर्न चाहन्छु भने बाइकमा यात्रा गर्दा एकजनाले एउटा बाइकको मात्रै प्रयोग गर्नुभयो भने तपाईँहरूलाई केही सहज हुन्छ। यहाँनिर चाहिँ बाइक हाम्रो झन्डै लडेको अवस्था छ, चट्टानै चट्टान छ, माथिबाट भिर खसेको छ अनि साथीले सङ्घर्ष गरिराख्नु भएको छ बाइक निकाल्नको लागि।
ओर्लिनुपर्छ, ढुङ्गा छ।
ए दर्शकवृन्द, हामी यतिखेर यो घाँसा भन्ने ठाउँमा आइसकेका छौँ र अब यहाँबाट हामी हिमाल पारीको जिल्ला मुस्ताङ प्रवेश गर्दैछौँ। हिमाल पारीको जिल्ला मुस्ताङ भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भनेर यहाँ बोर्ड पनि बनाइएको छ र अब हामी यहाँबाट मुस्ताङ जिल्ला प्रवेश गरियो। अहिलेसम्मको यात्रा एकदमै सहज भइरहेछ। कतै कतै बाटो अप्ठ्यारो भए पनि अब झन् सहज हुन्छ होला भन्ने आशा पनि गरेको छु। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारबाट लगातार 7 घण्टाको यात्रा पश्चात हामी हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्ला प्रवेश गर्यौँ। मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका प्रवेश गरेपछि बाटो पिच सुरु हुने रहेछ। पिच बाटोको यात्रा साथै मुस्ताङ जिल्लाका सुन्दर डाँडाकाँडाहरू, सुन्दर भूभागहरूले मनै प्रफुल्ल भयो। अब यतैबाट सुन्दर दृश्यहरू देख्न थालियो। अझै अगाडि पुग्दा कस्तो दृश्यहरू देखिएला मनमा कौतूहलता पनि लागिरहेको थियो। साथै सहज बाटोको यात्रा भएपछि मन नरमाउने त कुरै भएन। यसरी नै हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाइरह्यौँ। हाम्रो यात्रा अझै धेरै माथिसम्म थियो। हामी नेपाल र तिब्बतको बोर्डर कोरोला नाकासम्म पुग्नु थियो।
हामी मुस्ताङ जिल्ला प्रवेश गरेपछि सहज बाटोको यात्रा गर्दै विभिन्न सुन्दर गाउँठाउँहरू, डाँडाकाँडाहरूको दृश्यहरू अवलोकन गर्दै अगाडि बढेपछि लेते भन्ने गाउँमा पुग्यौँ। लेते गाउँलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिँदो रहेछ। वास्तवमै यहाँको हरियाली, यहाँको सुन्दरता अनि मौसम खुलेको समयमा आँखै अगाडि देखिने हिमालका श्रृङ्खलाहरूले स्विजरल्यान्डको झझल्को दिने रहेछ र वास्तवमा हेर्दा पनि त्यस्तै नै लाग्यो। यहाँको बाटो पनि त्यस्तै राम्रो, त्यस्तै सहज, पिच भएको बाटो एकदमै सहज भएको कारणले पनि होला यो क्षेत्रलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिने गरिँदो रहेछ। हामीले लेते वरिपरिको दृश्यहरूलाई अवलोकन गरेर हाम्रो यात्रालाई अगाडि नै बढायौँ। हामी मानव जातिले कतिपय कल्पना गरिरहेका हुन्छौँ, स्वर्ग यस्तो हुन्छ होला, स्वर्ग उस्तो हुन्छ होला, तर हामी कसैले पनि जिउँदै स्वर्ग चाहिँ देखेका छैनौँ, केवल कल्पना मात्रै गरेका छौँ। र मलाई चाहिँ यो मुस्ताङ जिल्ला प्रवेश गरेपछि यस्तो लाग्यो कि हाम्रो कल्पनाको स्वर्ग यही नै हो, धरतीमा स्वर्ग कतै छ भने यही नै छ। र हामीले मुस्ताङ जिल्लाका अझै धेरै ठाउँहरू घुम्नु नै छ, धेरै ठाउँहरू पुग्नु नै छ। यही त यस्तो सुन्दर दृश्यहरू देखिरहेको छ, अझै माथि माथि जाँदा कस्तो दृश्यहरू देखिन्छ होला, मनमा कौतूहलता पनि जागी नै रहेको थियो। र यिनै सुन्दर दृश्यहरू अवलोकन गर्दै काली गण्डकीको किनारै किनार पिच बाटोको यात्रा हामीले निरन्तर गरी नै रह्यौँ। दर्शकवृन्द, मुस्ताङ जिल्लालाई हिमाल पारीको जिल्ला भनेर मात्रै चिनिँदैन, नेपालको मरुभूमि भनेर पनि चिनिन्छ। तर यतापट्टिका दृश्यहरू भने कुनै मरुभूमि जस्ता उजाड छैनन्, यतापट्टि चारैतिर हरियाली छ। अब अगाडि के कस्तो दृश्यहरू रहेको छ त्यो त हेर्न बाँकी नै छ। र यतापट्टि कतै कतै गुफा ओडारहरू पनि रहेका छन् भने कतै कतै ओडारमा गुफामा गुम्बाहरू पनि रहेका अद्भुत दृश्यहरू देख्न सकिन्छ। मुस्ताङ जिल्ला खास गरी पहिला पहिला एउटा छुट्टै राज्य पनि थियो अरे। यसको रहस्यको बारेमा पनि हामी बुझ्ने नै छौँ। त्यसैले गर्दा पनि यो क्षेत्रमा धेरै रहस्यमय ठाउँहरू अझै पनि लुकेरै रहेका छन्। हामी तिनै रहस्यमय ठाउँहरू खोतल्ने प्रयास गर्नेछौँ यसपटकको यात्रामा। र अब हामी मार्फाको नजिक नजिकै आइसकेका छौँ। मार्फा चाहिँ मुस्ताङ जिल्लाको सबैभन्दा धेरै स्याउ फल्ने क्षेत्र पनि रहेको छ। हामी मार्फा गाउँमा पुगेर त्यहाँको सुन्दर दृश्यहरूको अवलोकन गर्नका साथै मार्फा गाउँको बारेमा विभिन्न जानकारीमूलक कुराकानीहरू पनि त्यहाँका स्थानीयहरूबाट गर्ने नै छौँ। दर्शकवृन्द, पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारबाट लगातार 8 घण्टाको यात्रा पश्चात हामी यतिखेर यो मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिका अन्तर्गत रहेको सुन्दर मार्फा गाउँमा आइसकेका छौँ। मार्फा गाउँ निकै नै सुन्दर रहेको रहेछ।
आजको भिडियोमा हामीले पोखराबाट कुस्मा, कुस्माबाट मुस्ताङसम्म आउने बाटोको यात्रा गरी बाटोबाट देखिएका विभिन्न दृश्यहरूको बारेमा प्रस्तुत गर्दै बाटोमा भोग्नु परेका सुख दुःखका पलहरूलाई पनि प्रस्तुत गर्यौँ र यो मार्फा गाउँमा आएर आजको भिडियो अन्त्य गर्दैछौँ। अब यसपछिको भिडियोमा हामी मार्फाबाट अप्पर मुस्ताङ हुँदै लोमन्थाङ हुँदै माथि नेपाल र चीनको सिमाना कोरोला भन्ज्याङ, जसलाई कोरोला नाका पनि भनिन्छ, कोरोला नाकासम्मको यात्राको सम्पूर्ण विवरण, सम्पूर्ण जानकारी सहितको दृश्य लिएर प्रस्तुत हुनेछौँ। आजको भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि मुस्ताङ आउने बाटोको अवस्थाको बारेमा केही जानकारी मिल्यो होला अनि केही रमाइलो पनि लाग्यो होला भन्ने आशा गरेको छु। र अब यसपछि आउने एपिसोड अझै रोचक हुनेछ। अप्पर मुस्ताङका रहस्यमय ठाउँहरूको बारेमा पनि हामी प्रस्तुत गर्नेछौँ। अप्पर मुस्ताङ योभन्दा अझै रोचक यात्रा हुनेछ। त्यसैले पनि अब यसपछि आउने भिडियो हेर्न नछुटाउनु होला। आजको लागि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै अब आउने भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै आजको भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।